देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हुने हो। हामी चुनाव जितिरहेका छौँ, जितिरहेको बेला त एकछिन होसियारीपूर्वक धैर्यता गर्नु पर्यो नि। त्यहाँ लगेर ठोकिदिएपछि के हुन्छ? भोट हाल्ने नै स्थिति बनेन। त्यो ठाउँ, त्यो गाउँपालिका। यस हिसाबले यो कार्यक्रम सफल होस् भनेर म शुभकामना दिन चाहन्छु। यो मैले अलिकति त्यस्तो हुँदैन कि, अलि सतही सतही होला कि, अलि माथि माथि मात्रै कुरा आउलान् कि, ल जाने है जाने भनेर ल जाने जाने, कहाँ जाने, के जाने, बिना योजना के जाने, के गर्ने भनेर जाने, के के गर्नु नहुने, यो चिज त यहाँ हुनु पर्यो नि। हो, त्यस हिसाबले सबैभन्दा पहिलो कुरा म तपाईँहरूलाई यो भन्न चाहन्छु। मैले तपाईँहरूतिर हेरिराखेको छु, तर मेरो दृष्टि यता नेतृत्वमा बस्ने साथीहरूतिर छ। यो नेतृत्वमा बस्ने साथीहरूले त्यो योजना यो भेलामा प्रस्तुत गरेर पारित गर्नुपर्छ र त्यो योजना अनुसार जानुपर्छ। पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओली आउनुभयो, उहाँलाई स्वागत गर्नको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्छु। त्यसलाई सफल बनाउनको लागि तपाईँ सबै साथीहरू लाग्नुहोला। मेरो पहिलो भनाइ यो हो। अघि रविन्द्र कमरेडले भन्नुभयो, तपाईँहरूलाई मैले यो भेलामा कुनै आलोचना गर्ने अन्यथा कुरा पनि म चाहन्न, त्यो ठाउँ पनि होइन। यो आलोचना गर्नुपर्ने हो भने ठाउँमा भनौँला, तर यो ठाउँ होइन। एउटा कुरा तपाईँहरूले जो जो साथीहरू जहाँ जहाँ जानुहोला, केन्द्रीय नेतृत्व मातहत यहाँ उपाध्यक्ष साथीहरू हुनुहुन्छ, केन्द्रीय नेतृत्व मातहत कुन प्रदेशमा कतिजना साथीहरू जाने त्यो साथीहरूको सङ्ख्या किटान गर्नु पर्यो। यहाँ त्यो साथीहरू त्यो ठाउँमा जानु पर्यो, गएर उहाँहरू खट्नुभयो कि भएन त्यसको मूल्याङ्कन यो नेतृत्वले गर्नुपर्छ। अहिले खटाइदिने तर खटाइएको ठाउँमा साथीहरू नजाने, यो समस्या पनि हुन सक्छ। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने यो चारैवटा प्रदेशमा नेतृत्वमा जाने साथीहरू को को र त्यो नेतृत्व मातहत हाम्रा कतिजना साथीहरू प्रदेश नम्बर 1 मा जाने, प्रदेश नम्बर 2 मा कतिजना साथीहरू जाने, प्रदेश नम्बर हाम्रो 5 मा कति जाने एवं रीतिले 7 मा कति जाने भन्ने कुराको एउटा केन्द्रीय योजना यो भेलामा प्रस्तुत हुनुपर्छ। त्यस अनुरूप हामी जाने हो। लाग्ने हिसाबले कुनै पनि कुरा नगर्नु होला। यो समानान्तर लाग्ने हिसाबले त्यहाँ गतिविधि गरियो भने त्यसले नोक्सानी पुर्याउँछ। यस खालका समस्याहरू पनि छन्। यहाँ अघि रविन्द्रजीले केही प्रवृत्तिगत कुराहरू गर्नुभयो। हाम्रो स्थानीय तहका कतिपय साथीहरू राम्रो भाषण गर्न नजान्नु होला, तपाईँहरू जान्नु भएको छ। भाषण त हामी बजाउँथ्यौँ नि, यी नेताले के जानेछन् भनेर आसन ग्रहण गर्न र भाषण ग्रहण त्यो व्यक्त गर्न मौका पाइएन भने त्यहाँ समस्या खडा गर्ने होइन। तपाईँहरूको काम भनेको त्यहाँको योजना जुन छ त्यो योजनालाई सघाउन जाने हो। त्यो सघाउनु भनेको कहीँ भाषण गर्ने पनि होला, कहीँ पर्चा वितरण गर्ने पनि होला, कहीँ पोस्टर टाँस्ने पनि होला, कहीँ घर दैलो कार्यक्रममा जाने पनि होला, कहीँ स्वयंसेवक टिमलाई नेतृत्व गर्ने कुरा पनि होला। त्यो के आवश्यकता छ त्यो आवश्यकता अनुसार तपाईँहरू परिचालित हुनुपर्छ। यदि त्यस अनुरूप परिचालित भइएन भने हामी चाहिँ सघाउन होइन, त्यहाँ समस्या खडा हुन पुग्छ। यस्तो कुरा नगर्नु होला। यो कुनै हालतमा भोलि मूल्याङ्कनको विषय हुन्छ। मैले अहिले पार्टीको केन्द्रीय यो निर्वाचनको अनुगमन र समन्वय गर्ने समितिमा छलफल गरेर के निर्णय गरेको छ भने हाम्रा जनसङ्गठनका साथीहरूले कुन कुन ठाउँमा कस्तो भूमिका खेले त्यो रिपोर्ट हामी बनाउँदैछौँ। त्यो एउटा मूल्याङ्कनको विषय हुन्छ। त्यसकारणले अनेरास्ववियुका साथीहरू जो जो जहाँ जहाँ जानुहुन्छ त्यो जाने साथीहरूले बिल्कुल त्यहाँको नेतृत्व अन्तर्गत परिचालित हुने, त्यहाँको योजनालाई कार्यान्वयन गर्नको लागि लाग्ने, त्यो योजना भाषण गर्ने काम पनि हुन सक्छ, पर्चा बाँड्ने काम पनि हुन सक्छ, घर दैलो कार्यक्रम पनि हुन सक्छ, स्वयंसेवक चलाउने काम पनि हुन सक्छ, आर्थिक सङ्कलन गर्ने काम पनि हुन सक्छ, मतदाताहरूको व्यवस्थित अभिलेख तयार गर्ने कुरा पनि हुन सक्छ। योजनामा चल्ने हो। यहाँ साथीहरूलाई लाग्न सक्छ हामी त केन्द्रका पदाधिकारी थियौँ, हामी कहाँ खटाएकोमा जाने भनेर लाग्न सक्छ। यो सिनियरिटीको रोग नदेखाउनु होला त्यहाँ, यो सिनियरिटीको रोग। हामी त केन्द्रीय पदाधिकारी, हामी सचिवालयका सदस्य, त्यस्तो कुरा हुन सक्दैन। त्यहाँ जे जिम्मेवारी दिएको छ, प्रवास क्षेत्रबाट आउनुभएका नेतृत्वदायी कमरेडहरू त्यसरी नै खट्नु भएको छ। हाम्रा कुनै पनि जनसङ्गठनका साथीहरू त्यस हिसाबले खट्नुपर्छ। यो तपाईँहरूलाई मैले बताउन चाहेको दोस्रो कुरा यो हो। तेस्रो कुरा कति ठाउँमा के हो भने हामीले निर्वाचनको कुरा आमसभा ठुलो गर्ने, भेला ठुलो गर्ने, आमसभा र भेला गरेपछि ल चुनाव त जितियो जितियो भन्ने, तर आन्तरिक तयारी हुँदो रहेनछ। यो आन्तरिक तयारीको कुरामा हामीले तलका हाम्रो जिल्ला पार्टीले पनि ध्यान पुर्याउँदैन राम्ररी। त्यस्तो बेलामा तपाईँहरूले त्यो आन्तरिक तयारीको कुरामा जोड दिनु जरुरी छ। कतिपय ठाउँमा म अहिले नाम नलिउँ, केही केही ठाउँमा हामी किन हार्यौँ, लगभग 50% हामीले चुनाव जितेका छौँ, 50%। यत्रो एमालेको विरुद्धको मोर्चाबन्दी हुँदाहुँदै पनि 50% ठाउँमा हामीले निर्वाचन जित्यौँ। तर कतिपय ठाउँमा कसरी हारियो थाहा छ। अहिले प्रारम्भिक रिपोर्ट हामीले पाएका छौँ। त्यो प्रारम्भिक रिपोर्ट हेर्दा के देखिन्छ भन्दा ढङ्ग नपुर्याएर हारेको छ। त्यो ढङ्ग नपुर्याउने भनेको कस्तो छ भने विरोधीहरू, बैरीहरू, प्रतिस्पर्धीहरू नसुनुन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पोलिङ एजेन्टहरू अर्को शक्तिसित, हाम्रो प्रतिद्वन्द्वीसित बिक्री भएको छ, बाहिर भन्न पनि लाज। अनि हाम्रो त्यहाँ उम्मेदवार, हाम्रो पार्टीको नेता जाँदा खटाएको पोलिङ एजेन्ट बसिराखेका छ, ठिक छ, मान्छेहरू लाइन लागेर भोट हालेका छन्, तर भित्रभित्रै विरोधीसित बिक्री भएर त्यहाँ चाहिँ एक किसिमले मौन ढङ्गले बुथ कब्जा भएको छ। हाम्रा मान्छेले भोट हालेका छैनन्, हाम्रा मान्छेको नामका भोट अरूले हालेका छन्। यही पहिलो चरणमा पनि यस्तो कुरा भएको छ। त्यस कारणले यस्ता कमजोरीहरू कतिपय ठाउँमा हाम्रो चाहिँ यो मतगणनामा समस्या पैदा भयो। मैले नाम, ठाउँको नाम लिइरहनु पर्दैन। मतगणना गर्ने कुरामा त्यहाँ काङ्ग्रेसका चाहिँ कर्मचारीहरूले ल 375 375 भनेर लेखेका हुन्छ, उहाँ चाहिँ 275 लेखिदिँदो रहेछ। हाम्रो आएको छ 375 लेखिदिन्छ कम्प्युटरमा 275। अनि हाम्रा लाटा साथी कि सोझा साथी के भन्ने हो, ढङ्ग नजान्ने साथीहरू त्यो ट्याली पनि नगर्ने, अनि स्वात्त 100 कम, अर्कोचोटि 100 कम गर्दा गर्दै जित्नेहरूले हारेको छ। परिणाम त घोषणा भयो, पछि मात्रै होसल्याङ्ग थाहा भयो। यस्तो खालको समस्याहरू पनि छन्। यो निर्वाचन रूपी यी तयारीका कुराहरूमा ध्यान दिनुपर्ने कुरा छ। सँगसँगै कति बेला जहाँ हामी जित्दैछौँ, कतिपय ठाउँमा एउटा म रामेछाप जिल्लाको कुरा भन्छु, गाउँको नाम लिन्न अहिले, जित्ने ठाउँ छ, एमाले 16 आना जित्ने ठाउँ छ, त्यहाँ पाखुरी देखाएर चाहिँ विरोधीले जिस्क्याएको छ, यो एमाले भनेको चोर हो, यस्तै के के भनिदियो, तेरीमा एमालेलाई चोर भन्छस् भनेर सक्दो पुरै चाहिँ त्यहाँ चाहिँ रामधुलाई गरिसकेपछि त्यहाँ बडो गम्भीर रूपमा विरोधीहरू घाइते भए। अब हाम्रो साथीहरू के भयो, भागाभाग। 16 आना जित्ने ठाउँमा भरे उपस्थिति पनि हुन नसक्ने स्थिति भयो।